हेलो एभ्रिवान, नमस्ते, जोजोलोपा। एलिस श्रेष्ठ भ्लगमा यहाँलाई स्वागत छ। आज चाहिँ हामी हबड कुखुरा काटेर खान्छौँ। लगभग 4 किलोभन्दा अलि माथि नै होला। हेर्दै गर्नुहोला हाम्रो भिडियोलाई। अब हामी खाना बनाएर खान्छौँ। फर्सीको मुन्टा अनि हबड कुखुराको मासु पकाएर खान्छौँ। हेर्दै गर्नुहोला।
किराले खाइदे।
ल।
नगर छोरा। हेर छोरा, कुखुरा नि भुत्लाएर सक्यो नि। कुखुरा भुत्लाएर सक्यो है।
यसको अन्डा खै?
यसको अन्डा अहिले काटेपछि।
अहिले दिन्छ, यहाँ काटेपछि।
ठुलो अन्डा खै यसको? बाबा, यसको ठुलो अन्डा खै?
हजुर, ठुलो अन्डा नि यहीँ छ।
अन्डा पार्ने बेला हुन लागेको रहेछ कोराले। कस्तो पहेँलो बोसो है। छोटा मैले यहाँ।
कुखुराको।
यो चाहिँ
म फुट्काएँ।
फुट्यो, अन्डा फुट्यो एउटा चाहिँ।
जडबडको ल्याउ छोरो।
सानो।
ठुलो। अलिकति काट्नु।
अन्डा छ एउटा। फुटाम फुटाम।
यहाँ राख न, अहिले तिमीले खानुहुन्छ नि त।
नाइ।
खान्न?
बा, म त ठुलो ओइ बाबा, अरे नकाट न बा, म ठुलो मोटे अन्डा। ओइ।
सानो सानो खसीको जत्रै छ सपेटा नि। सानो सानो खसी सेम।
हँ?
सानो खसीको जत्रै छ कि सपेटा।
मेरो।
होइन, कुखुराको।
भेट्दिनँ।
बेसरी बोसो रहेछ।
कस्तो पहेँलो पहेँलो बेसार हाले जस्तो।
ल बेस है, बोसो त। ए बोसो कस्तो बाग्री त बोसो यार।
म त बोसो खान।
खान्न?
ए खसीको सपेटा छ, सानो सानो खसीको, त्यसकै ठुलो।
छोरा लेपिस बनाइदिनु भने नि।
नबनाउने।
लेप्स नखाने? खाने?
बनाइदियो
खाँदैन यसले आजकल त।
हो,
ठुल्ठुलो पिस बनाइदिनु हुन्छ बरु।
यस्तो हुन्छ।
त्यो चाहिँ राखिदिनु त्यत्तिकै।
नकाटिकन
अँ, पर्सि भोलि पर्सि अब।
काटेर छुट्याएर राखेको प्लास्टिक प्याक गरेर थोरै यति राख्नु।
ए हुन्छ हुन्छ हुन्छ।
अब फेरि उ राख्नुपर्छ होला पकाउनु।
हामी
4 किलो त छ होला मासु नि।
4 किलो छ होला।
हामी
यो अहिले पकाउने भोलि
हामी
यति राख्दै हुन्छ होला।
हुन्छ।
ल
आजको तरकारी एउटा आजको एउटा भोलिको। भएको त्यो मसला नचला।
पिरो हुन्छ है छोरा, ज्वानो मेथी पड्काउने हुन्थ्यो होला,
यत्रो टुक्रा भेट्यो भने नि खाँदैन, फालिदिन्छ। तिमीलाई ज्वानो मेथी हाले मनपर्छ पर्दैन?
पर्दैन?
ल खोक्ने छ ओहो यो अन्डा पछिको होला साथी, हातले हाल्नु।
अन्डा पछि हाल्ने हो, टाउको हालेन
टाउको बाटामा राखेको थिएँ, त्यो हालिदिएँ।
हुन्छ,
अहिले झिकेर हाल्नु
त्यो खाजा खानुहुन्छ नि त टाउको अहिले।
उता बाटामा हालेर जस्तो लाग्छ, अर्को बाटा त्यहाँ फुट्यो है अन्डा, त्यो एउटा फुट्या रहेछ।
ला फुटिहाल्छ, एउटा फुटिएको छ क्या।
पसिनाले नुहाएको भइसक्यो। अँध्यारो भएर देख्दैन होला। ए कस्तो घट्ने है त्यो बोसोले।
बेसरी बोसो थियो,
पुग्छ मसला, पुग्छ होला है।
पुग्छ। धेरै मसला खानुहुन्न क्या तरकारीमा, कमै खानुपर्छ।
सिटी लगाइदिनु हुन्छ। नगर न, सानो ग्यासमा बिस्तारै
यो चाहिँ छिप्पिएको छ, बेसरी छिप्पिएको र सिटी नलागि त खानै सक्दैन। सिटी लगाउनु पर्छ यो कुखुराले चाहिँ, बेसी छिप्पिया। यो अन्डा चाहिँ लास्टमा सिटी लगाएर
अहिले लास्टमा हाल्ने।
ल ल
हाल्ने
पाक्यो,
नगर नि छोरा, नुहाउने नुहाउने भने त म पानी आयो नि नुहाउँछु बा।
पानी पो पऱ्यो त।
त्यस्तै छि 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 फोहोरी, त्यस्तो फोहोरी हुने हो। नगर छोरो, त्यस्तो फोहोरी। अन्डा यहीँ हाल्ने चाहिँ
यो यसमा पानी हालेर पखाल्यो भने अन्डा फुट्यो अन्डा पनि त्यही जान्छ नि त।
यता फोहोरी बरु नहाल्ने यो पखालेर।
ए नचल, किन हाल्ने, मिठो हुन्छ नि। के हो त यो अन्डा त हो नि, अन्डा फुट्यो के फरक पर्छ यो?
अन्डा हो भयो नि।
कति टेस्टी रस हुन्छ है अन्डा फुट्या अन्डा उसले।
माक्रा है मुखमा हिँडे। बाबु मात्र। अलिक खरिनुपर्छ, चैँ हुन्छ।
खुर्सानी धेरै नडराउने, अलिक खारा एकदम हुन्छ।
बाबु त छ है खारा, नडराउने खारा आउँछ अलिअलि। खानेर आलु पनि छ कोही बेला त। हिजो त खाएन बाबुले मासु नै है, त्यसरी आज पनि खान्छ भनेर मद मद लाग्यो भने चाहिँ
गर्मी छ बेसरी क्या,
पानीले खान्छ खानु।
पाक्री खाँदैन चपाउनु सक्दैन।
नगर न छोरा,
हुन छोरो।
खान्छ खान्न नि। मेरो मात्रै हाल्छु है, मद मद लाग्यो बाबुले।
अँ
ठिकै ठिक हाल्नु पऱ्यो पहिला। तातो।
उयोसम्म टाल्नु लु, टाल्नु।
ओए के गरेको?
किन फाल्यो सानो त्यस्तो? हँ ल
मरिसमा आयो।
बाबा बाबा
मा बाबा बाबा यसमा खाने म
रस कस्तो बाक्लो है,
तिमी भरे खाने बेलुका।
यो
अँ तिमी भरे बेलुका खाने, म बाबाको हो त्यो त।
यस्तो
धेरै हुन्छ।
ल दर्शकवृन्द, हामी चाहिँ खाना खान लाग्छौँ। आज चाहिँ हबड कुखुरा अनि फर्सीको मुन्टा, तिल र गोलभेडाको अचार अनि खाना खान्छौँ। आज एरिस पनि छ, उसको चाहिँ एक्जाम छुट्टी छ, 1 गतेबाट मात्रै उसको स्कुल हुन्छ। त्यही कारण आज हामी एरिस र म चाहिँ खाना खान लाग्छौँ। हामी सुरु गर्छौँ। ल हस्त लिएँ, ल लिएँ है त साथीहरू। चिसो।
त्यही छ पानी खाऊ, पानी त्यही छ खाऊ। माम्नी गम बाबा फर्स्ट कि बाबु फर्स्ट?
थप्ने खानु खानु थप्ने हो पर्दैन।
गहुँ खाऊ न माम।
अझै खाने?
मामा चाहिँ
ल ल, म पुग्छ खानु।
बाबालाई पुग्छ। छोरालाई हेर्दा
खाइछ।
गुड बोय हुन्छ है छोरो अब है। अझ माम खान्छु? खाऊ।
चिसो हो नि त।
खाऊ, एउटा खाऊ, अन्त अर्को मम्मीलाई राखिदेऊ।
ल दर्शक, हामीले खाना पनि खाइसक्यौँ। एरिसले चाहिँ खाँदैछ। यो चाहिँ आलु एरिसले खाएन, उसलाई चाहिँ आलु हालिदिनुपर्छ मासुमा, मुछेर आलु गरेर दिनुपर्छ। अनि कागती हो यो कागती। मैले चाहिँ भात खाइसकेँ। हाम्रो भिडियोलाई हेरेर लाइक सेयर सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। हस् त, बाई गरिदिउँ एउटा हातले।